टोखा नगरपालिकाले विष्णुमती कोरिडोर खुलाउनको लागि तीव्र गतिमा काम अघि बढाएको छ। नगरपालिकाभित्र जनघनत्व बढेसँगै वैकल्पिक सडकको रूपमा कोरिडोर सञ्चालन गर्ने नीति नगरपालिकाले अघि सारेको हो। नगरपालिकाले कोरिडोर सञ्चालन गर्ने र सार्वजनिक जग्गा संरक्षण गर्ने कार्यलाई उच्च प्राथमिकता दिएर काम गरिरहेको छ। नगरपालिकाको पहलमा टोखा प्रहरी चौकीदेखि बुढानीलकण्ठ नगरपालिकाको सिमानासँग जोडिएको विष्णुमती कोरिडोर खोल्ने कार्य सुरु भएको छ। टोखा नगरपालिकाले निर्माण गर्ने यस कोरिडोर मार्फत ट्राफिक व्यवस्थापन गर्न सहज हुने विश्वास लिएको नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ।
ध्वंस नभएको नयाँ निर्माण हुँदैन र नगरपालिकाले तपाईँले देखिरहनु भएको छ। मैले अघि नै भने विष्णुमती करिडोरको बस पार्कदेखि माथि साङ्ले गोलीसम्म हामीले जग्गा भत्कायौँ। तत्कालै भनेको मतलब तत्त निकायमा हामीले अनुरोध गरेर पिच गर्ने काम गऱ्यौँ। त्यसपछि वाल लाउने काम गऱ्यौँ। त्यसमा वाल पनि नगरपालिका करोडौँ बजेट विन्यास भएछ। दोस्रो हामीले मनोहर तीर्थदेखि माथिसम्मको तपाईँले हेर्न जानुहुन्छ, हामीले करिडोर हान्दैछौँ, वाल पनि बनाउँदैछौँ। भनेपछि यो करिडोरसँग पनि वाल लाग्दैछ। अब यसको पनि ठेक्का अगाडि बढिसकेको छ। स्वाभाविक रूपमा यो भत्काइसकेपछि यसले निर्माणको रूप लिन्छ र हामीले यो जुन खोलाको दायाँ बायाँमा हामी वाल लगाउँछौँ। अब स्वाभाविक रूपमा नगरपालिकाको स्रोत सीमित छ। यो फेरि अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको आधार क्षेत्र, हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। नगरपालिकाले करोडौँ बजेट यहाँ विन्यास गरिसकेको छ, होइन? तसर्थ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने किसिमको हाम्रो अपिल छ। यदि कथम कदाचित सहयोग भन्यो भने हाम्रो जे छ गच्छे त्यही अनुसार यसलाई हामी अगाडि बढ्दै मलाई लाग्छ हाम्रो कार्यकालसम्म यसले रूप धेरै लिन सक्ने छ भन्ने किसिमको हामीले त्यो विश्वास गरेका छौँ। र अहिले मनोहर तीर्थदेखि केही माथिसम्म चाहिँ हामीले पिचको ठेक्का पनि अब निकालिसकेका छौँ, वालको ठेक्का पनि निकालिसकेका छौँ। त्यसले भनेको मतलब काम के अरे देखाउने छ र यसरी हामीले ठेक्का पनि लगाउने, डोजर पनि लगाउने काम चाहिँ सँगसँगै लिएर गएका छौँ। अब यसको विषय चाहिँ भत्काइसकेपछि हामी यसको प्लान गर्छौँ, यसको गुरुयोजना बनाउँछौँ र यसको विषय चाहिँ नगरपालिका, सङ्घीय सरकार र प्रदेश सरकार मिलेर गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ, ठम्माइ छ। यसमा पक्कै नै उहाँहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने यो सबैको साझा सङ्कल्पको बाटो हो। यसमा सबै मिलेर यसलाई सहयोग गरौँ र यसलाई पूर्णता दिउँ भन्ने म निवेदन गर्न चाहन्छु।
कोरिडोर विस्तार अन्तर्गत नगरपालिकाले खोला किनारामा रहेका अनाधिकृत संरचना हटाउने कार्य पनि एकसाथ अघि बढाएको छ। यस खण्डमा 3 किलोमिटर सडक फराकिलो पार्ने काम नगरपालिकाले सुरु गरेसँगै यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। सडक निर्माणको क्रममा अतिक्रमण भएका सार्वजनिक जग्गाको उपयोग गर्ने नीति नगरपालिकाले लिएको छ। अहिले साँघुरो र सीमित सडकको कारण ट्राफिक जाम हुने गरे पनि यस कोरिडोर सञ्चालनमा आएपछि सवारी आवतजावत सहज हुने विश्वास नगरपालिकाले लिएको छ। नगरपालिकाले कोरिडोर क्षेत्रको मनोहर तीर्थ धामदेखि ग्रान्डी टावरसम्मको क्षेत्रमा दुवैतर्फ कालोपत्रे र पक्की पुल बनाउने काम धमाधम गरिरहेको छ। विष्णुमती कोरिडोर क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूमा हरियाली पार्क र कालोपत्रे सहितको पक्की सडकमा जोड दिएको प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी बताउनुहुन्छ। विष्णुमती कोरिडोर क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने र कोरिडोर मार्फत नगरपालिकाभित्र सहज रूपमा यातायात सेवा सञ्चालन गर्ने नीति अनुरूप कोरिडोर विस्तारको काम अघि बढाइएको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी बताउनुहुन्छ।
टोखा नगरपालिकाले 2081 वैशाख महिनादेखि नै विभिन्न स्थानमा रहेको सार्वजनिक र सरकारी प्रकृतिको जग्गा संरक्षण गर्दै गर्ने अभियान सञ्चालन गरिरहेको छ र हामीले थुप्रै जग्गा संरक्षण गरिसकेको छौँ। नदी उकासको जग्गालाई संरक्षण गर्ने, विभिन्न ठाउँमा रहेका सार्वजनिक र सरकारी प्रकृतिका जग्गाहरूलाई संरक्षण गर्ने अभियान स्वरूप आज हामी टोखा नगरपालिकाको वडा नम्बर 3 यो ग्रान्डी टावरभन्दा माथितिर, टोखा प्रहरी परिसरभन्दा माथितिर यो वडा नम्बर 3 पर्छ र वडा नम्बर 3 को यो नदी उकासको करिडोरको छेउबाट हामीले ट्र्याक खोल्दै खोल्दै हामी माथिसम्म जान्छौँ र बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको वडा नम्बर 2 को सिमाना पर्छ। हामी त्यो सिमानासम्म आज सरकारी र यो नदी उकासको जग्गा जति छ त्यसलाई क्लियर गरेर हामीले ट्र्याक खोल्ने अभियान चाहिँ आज हामीले गरिरहेको अवस्था छ। अवैध प्रकारका र गैरकानुनी ढङ्गले बनाइएका संरचना जबसम्म विनाश हुँदैनन्, जबसम्म भत्किँदैनन् तबसम्म हामीले चाहिँ संरचना बनाउन सक्दैनौँ। त्यसैले प्रारम्भ नै के हो त भने अवैध संरचना भत्काउने, नदी करिडोरलाई खोल्ने र त्यहाँ चाहिँ हामीले त्यसपछि चाहिँ विभिन्न प्रकारका पूर्वाधारहरू निर्माण गर्ने काम गर्ने हो। र वडा नम्बर 5 को कुरा गर्ने हो भने त्यहाँ पनि 10.5 रोपनी जग्गा चाहिँ नगरपालिकाले संरक्षण गरिसकेको छ र त्यहाँ पनि हामीले चाहिँ विभिन्न प्रकारका संरचनाहरू निर्माण गर्दैछौँ, जस्तो पार्क निर्माण गर्ने कुरा गरिरहेछौँ। अर्को कुरा चाहिँ यो वडा नम्बर 6 को कुरा, वडा नम्बर 6 मा पनि वडा कार्यालय रहेको छेउमा पनि थुप्रै रोपनी जग्गा चाहिँ त्यहाँ संरक्षण भएको अवस्था छ र त्यो संरक्षण भएको ठाउँमा चाहिँ पार्क निर्माण हुँदैछ, हैन? युएनडिपीको प्रोजेक्टबाट पार्क निर्माण हुँदैछ। विभिन्न ठाउँमा हामीले जहाँ सार्वजनिक जग्गा संरक्षण गरेका छौँ, पार्क निर्माण भएका छन्, सामुदायिक भवनहरू निर्माण भइरहेका छन्, ज्येष्ठ नागरिक भवनहरू निर्माण भइरहेका छन्, खुला व्यायामशाला निर्माण भइरहेका छन्। त्यसकारण संरक्षण सँगसँगै हामीले निर्माणको कामलाई पनि अगाडि बढाइरहेको अवस्था छ।
टोखा नगरपालिकाले नयाँ बस पार्क हुँदै बुढानीलकण्ठ नगरपालिकासम्म जोड्ने विष्णुमती कोरिडोर निर्माणको कामलाई प्राथमिकताको साथ अघि बढाएको छ। विगत केही वर्षदेखि नगरपालिकाले बजेट विनियोजन गरेर ठाउँ ठाउँमा वाल निर्माण गर्ने, सडक पिच गर्ने काम गर्दै आइरहेको छ। कोरिडोर खोल्ने क्रम सुरु भएसँगै यातायात सञ्चालन गर्न सहज भएको छ। नगरपालिकाले नयाँ बस पार्कदेखि टोखा नगरपालिका हुँदै बुढानीलकण्ठ नगरपालिकाको हात्तीगौडासम्म दायाँ बायाँ 5-5 किलोमिटर कोरिडोर 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। बस पार्कबाट विष्णुमती साङ्लाखोला दोभानसम्म 1.5 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी साङ्लाखोलो हात्तीगौडासम्म करिब 4 किलोमिटर सडकमध्ये 2 किलोमिटर सडकको ट्र्याक खुले पनि माथिल्लो खण्डको बाँकी रहेको छ। हाल नगरपालिकाले यस खण्डमा पनि कोरिडोर विस्तारको काम अघि बढाएको छ।
हामीले टोखा नगरपालिकाको कार्यपालिकाको निर्णयअनुसार टोखा नगरपालिका वडा नम्बर 9 बस पार्क क्षेत्रबाट हामी यो करिडोर रेखाङ्कन गर्दै अहिले हामी टोखा 3 मा आइपुगेका छौँ। यसमा सिङ्गो टोखा नगरपालिकाको इनिसिएसन छ, टोखा कार्यपालिकाको निर्णय र हामी सम्बन्धित वडाका वडा अध्यक्षहरूले तपाईँको इनिसिएसन लिँदै र यो समग्र टोखा नगरपालिका आफ्नो वडाका वडावासीहरूको विशेष सहयोगमा उहाँको पहलमा हामी टोखा नगरपालिकाको एउटा लाइफलाइनको बाटोको लागि, करिडोरको बाटोको लागि हामी यसरी तपाईँको अहिले डोजर लाएर आइरहेका छौँ। यसमा तपाईँको अधिकार सम्पन्न बागमती एकीकृत बागमती विकास समितिले पनि भर्खरै 2 लाखको तपाईँको ठेक्का परिसकेको छ वाल लाउनलाई। भर्खरै भोलिबाट हामी वाल लाउँछौँ र प्रदेशको पनि पैसा छ, टोखा नगरपालिकाको पैसा छ, वडाको बजेट छ। त्यो बजेटमा हामी यति तपाईँको अलिकति हुटहुटी हामीसँग बढिरहेको छ कि हामीले कार्यकालभित्र यो तपाईँको टोखा नगरपालिका विष्णुमतीको करिडोरको बाटोलाई तपाईँको करिडोर खोल्दै हामीले तपाईँको यो बाटोलाई स्तर उन्नति गराउन हामी गइरहेका छौँ।
नगरपालिकाले कोरिडोर विस्तारको काम अघि बढाएसँगै नगरवासीहरू उत्साहित भएका छन्।